उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको सादगी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो उहाँ। उहाँले लोकतन्त्र र समाजवादको सही बुझाइ र व्याख्या उहाँले गर्नुहुन्थ्यो। नेपाली राजनीतिमा लोकतन्त्र भनेको एक ढङ्गले बुझ्ने, समाजवाद भनेको अर्को ढङ्गले बुझ्ने खालको पनि कुराहरू देखिन्छ। तर उहाँले त्यसको समग्रतामा उहाँले बुझ्नुहुन्थ्यो। उहाँले सबै लोकतान्त्रिक अभ्यासहरू मार्क्सवाददेखि लोकतन्त्रका सबै विशेषताहरूको व्याख्याता एउटा बौद्धिक व्यक्तित्व उहाँ हो। र उहाँले एउटा निष्ठावान राजनीति गरेर जीवनपर्यन्त उहाँले एउटा निष्ठावान राजनीति गर्नुभएको छ र नेपाली राजनीतिक क्षेत्रका लागि उहाँ एउटा अनुकरणीय व्यक्तित्व हो। विशेष गरी नेपालको अहिलेको संविधान जे कुरा अगाडि बढाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी एउटा लोकतन्त्रको जो कुरा गरेको छ, जसले समाजवादको परिकल्पना गरेको छ, त्यसको एउटा राम्रो व्याख्याता उहाँ हुनुहुन्थ्यो र उहाँको देहान्तले नेपाली राजनीतिमा ठुलो अपूरणीय क्षति भएको भन्ने मलाई लागेको छ।